सो आज वनमा तिनवटा सुपर बाइकहरू देखेँ। यो चाहिँ हाम्रो। सो फाइनली म चाहिँ मान्छेहरूबाट आइपुगेँ। हेर्नुहोस् आन्टी किन फर्किनु भएको उता? अनुहार देखाउनु मन छैन हो? हेर्नुहोस् हाम्रो आन्टीले चाहिँ लाज लागेछ है। यो पहिरो चाहिँ जाँदैछ है, यो रुखबाट जाँदैछ पहिरो चाहिँ। कुन बेला रुख सुद्धा चिप्लिन्छ थाहा नै हुँदैन। सो यो पारी चाहिँ कमलाजी भयो, यो बगिरहेको चाहिँ। यो पारीको चाहिँ चुरे पर्वत हजुरहरूलाई थाहा नै छ होला। So hello guys, welcome back to my new video. So आजको भिडियो चाहिँ है चिया खान सुरु हुन्छ। सो आज चाहिँ चिया खाएर वनसन जानुपर्ने हुन्छ है। सो वनसन गएर अब वन चाहिँ घाँस लिन जाने हो। सो अब वनको नजारा पनि हेर्नुहोस् हजुरहरूले, हेर्नुहोस् यतातिरको जस्तो छ। सो हाम्रो घर चाहिँ हेर्न सक्नुहुन्छ फुल यो हो। सो चिया खाएर अनि जाने हो गाइज घाँस काट्न ए वनमा है। सो हेलो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो वन पाखा चाहिँ यही हो है। अनि यहाँ चाहिँ पोखरी। सो अस्ति नै माछा पालेको थियो, अहिले चाहिँ अस्ति नै मरेर अहिले चाहिँ पाल्नु छोडेन, तर अरू अरू माछा छ है। सो हेर्न सक्नुहुन्छ हाम्रोतिरको यस्तो छ। हेर्नुहोस् गाइज कति हरियाली छ। सो म चाहिँ अब उहाँ माथि पुग्नुपर्ने हुन्छ है। सो त्यतातिर। सो गाइज अनि हेर्न सक्नुहुन्छ म चाहिँ फुल ड्रेसमा छु। यो यति यस्तो नलगाइकन गयो भने चाहिँ मच्छरले खाएर मार्छ गाइज, के गर्नु मार्छ गाइज मच्छरले। अनि हाम्रोतिरको यस्तो छ हरियाली, हेर्न सक्नुहुन्छ। पन्जा बोकेको छु, सर्ट, अनि तल चाहिँ हेर्नुहोस् प्यान्ट ट्र्याक लगाएर हिँडेको छु। अलिकति मच्छरले खाँदैन, सहज हुन्छ नि त। हेर्नुहोस् आजको फेरि मौसम बिहानै चोर घाम भन्छ नि, त्यही चोर घाम लागेको थियो गाइज। अनि फेरि एकैचोटि बादल लगाएर पानी पर्न आँटे जस्तो भएको छ। अब छिटो वन गएर घाँस ल्याउनु पर्ने हुन्छ नि त गाइज। मेरो भिडियो हेर्दै गर्नु होला। सो हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्न चाहन्छु। म पनि यहाँ सन्चै छु, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ धान गोडेर भर्खर निक्लिनु भएको छ कति मान्छेहरू। हामी चाहिँ माथि त्यो सानो होचो खालको डाँडा पुग्नुपर्ने हुन्छ गाइज म चाहिँ। सो हाम्रो मान्छेहरू चाहिँ गइसक्नु भएको छन्, म चाहिँ एक्लै छु। अब कसरी भेटाउनु मान्छेहरूलाई, अब कुद्नु पर्ने हुन्छ गाइज। सो फाइनली गाइज म चाहिँ वन छिर्सकेँ है। सो वन हेर्न सक्नुहुन्छ, यो पाखा छिर्सकेँ। अब यो उकालो हुँदै जानुपर्ने हुन्छ नि त। तर धेरै उकालो छ गाइज, मरिन्छ आमामा के भन्नु। बाँदरहरू पनि कराइरहेको थियो गाइज, के गर्नु यहाँ छैन होला नजिक, नत्र म देखाइदिन्थेँ। अब यो उकालो सानो उकालो छैन गाइज, चढेर जानुपर्ने हुन्छ नि त। मैले फेरि सेल्फी स्टिक पनि ल्याएन आज, लास्ट हात दुख्यो होइन गाइज। अनि हेर्न सक्नुहुन्छ पछाडिको चाहिँ भ्यू। सो पछाडि चाहिँ यस्तो छ है, हेर्नुहोस्। अघि म आएको ठाउँ धाने धान, अनि म चाहिँ उकालो चढ्दैछु। उफ, थाक्यो। यस्तै हो गाउँले जीवनमा। हजुरहरू पनि कति गाउँबाट हेरिरहनु भएको होला, हजुरहरूलाई पनि थाहा हुन्छ गाउँले जीवन भनेको कस्तो हुन्छ भन्ने है। हेर्नुहोस् उता तलतिरको कस्तो छ, यो पारिपट्टि भयो है। सो सानो वनहरू देखेको चाहिँ। सो हेर्न सक्नुहुन्छ म चाहिँ ऊ त्यहाँबाट यो बाँसले ल्याएँ, त्यहीँबाट आएको हो। हेर्नुहोस् यो धाने धान, अनि यहाँ चाहिँ आँपहरू छ। हेर्नुहोस् यो चाहिँ पाखा हो है। सो यहाँ चाहिँ काट्न मिल्दैन नि त। हेर्नुहोस् यस्तो हरियाली छ, सर्प पनि पाइन्छ है। सो सर्पको डरमर्दो हुन्छ। अनि हाम्रो माइजूहरू चाहिँ माथि हुनुहुन्छ होला, जानुभयो कि नत्र डरमर्दो हुन्छ। के गर्नु गाइज, यस्तै हो। मलाई सपोर्ट गर्दै गर्नु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला please please guys, subscribe my YouTube channel. हेर्नुहोस् तलको चाहिँ यस्तो छ view guys, check the view है त। सो फाइनली म चाहिँ मान्छेहरूबाट आइपुगेँ। हेर्नुहोस् हेर्न सक्नुहुन्छ म चाहिँ माइजूहरूबाट आइपुगिसकेँ, बल्ल बल्ल भेटाएँ, पर्खिनु भएको रहेछ है। सो उता पल्लो छेउको चाहिँ खाजा खाइरहनु भएको मेरो माइजू, अनि यतापट्टिको चाहिँ हाम्रो छेउ घर छेउको आन्टी हुनुहुन्छ। सो आन्टी किन फर्किनु भएको उता, अनुहार देखाउनु मन छैन हो? सो हेर्नुहोस् हाम्रो आन्टीले चाहिँ लाज लागेछ है, हेर्न सक्नुहुन्छ यो तलतिरको। वर्षलाई त्यही पर्खिने भएर त पर्खिएको लास्टमा नआउनु उताको बाटो जानु रे, मेरो पाल हिन्दी। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ तिनजना है। हेर्नुहोस् तलतिरको भ्यू। सो अनि वनको अनि यो रुख चाहिँ गाइज सुकेको छ, कुन बेला पहिरो आएर ढल्छ थाहा छैन होइन। हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ यो पहिरो चाहिँ जाँदैछ है, यो रुखबाट जाँदैछ पहिरो चाहिँ, कुन बेला रुख सुद्धा चिप्लिन्छ थाहा नै हुँदैन। सो बचेर हिँड्नु पर्ने हुन्छ हामी पनि। हेर्नुहोस् तलतिरको चाहिँ यो पारी चाहिँ कमलाजी भयो, यो बगिरहेको चाहिँ यो पारीको चाहिँ चुरे पर्वत हजुरहरूलाई थाहा नै छ होला कतिपय मानिसहरूलाई, कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खेतहरू है त गाइज, हाम्रो होइन कि अब सबैजनाको गाउँको भनौँ न। सो पारिपट्टि पनि खेतै खेत छ। सो मान्छेहरूले एकछिन पर्खिनु भएको थियो नि त, अनि त्यो डाँडा चाहिँ त्यही हो। अनि एकछिन बसेर अनि हिँडिहालेको। अब हजुर दुध चिउरा चिया खाएको, अनि फेरि खाएर जा भन्नु थालेँ, अनि दुध चिउरा खाएर आएको। सो गाइज मैले चाहिँ दुध चिउरा खाएर आएको है खाजा चाहिँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो वन चाहिँ। तर लास्ट थाक्यो गाइज, धेरै उकालो छ। सो गाइज अनि हामी चाहिँ एउटा सम्म सम्म परेको डाँडा छ, त्यो डाँडामा आइपुग्नु लाग्यौँ। सो हेर्न सक्नुहुन्छ अहिले है, हेर्न सक्नुहुन्छ सम्म सम्म परेको डाँडा आइपुग्नु लाग्यौँ हामी। लगभग अब घाँस काट्नु ठाउँ पुग्छौँ, धेरै टाढा हिँडिसक्यौँ गाइज, नजिक पाउँदैन। अनि बाख्रा गाईहरू चराएर केही राख्दैनन्, बर्कुलाहरू यस्तरी छ। सो हेर्न सक्नुहुन्छ है त अहिले। सो फाइनली गाइज हामी चाहिँ यस्तो डाँडामा आइसक्यौँ है। सो यो डाँडा चाहिँ खुइलो छ। सो मलाई चाहिँ यहाँनिर एकताल साइकल ल्याएर हाँक्ने विचार छ है। सो मलाई पनि धेरै मनपर्छ नि त बाइक साइकल राइड भनेको त। अब ट्राभल गर्नु मलाई लास्ट दामी लाग्छ कि गाइज होइन। सो वा पछि उहाँ कस्तो खतरा रहेछ है, त्यो पारिपट्टि चाहिँ बादल लागेर वनहरू। सो तर मेरो मोबाइल अलिक भ्याउँदैन। सो हेर्न सक्नुहुन्छ यस्तो खुइले डाँडा छ है। वा मलाई चाहिँ दामी लाग्छ नि यो ठाउँ। अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हेर्नुहोस् हामी चाहिँ यहाँनिर दाईहरू हुँदाखेरि यहाँबाट यो भयो, यहाँबाट ठ्याक्कै चिप्लेटी खेरेर उहाँ तल पुग्थ्यौँ नि त। अब बच्चामा लास्टमा जानु कि गाइज, मैले सानैदेखि जङ्गल आएको नि त। सो पारिपट्टि हेर्न सक्नुहुन्छ अहिले चाहिँ राम्रो आयो। हेर्नुहोस् कस्तो खतरा छ है बादल लागेर, वाउ। अनि हाम्रो पानी पर्न आँटेतिर चाहिँ बादल लागेको पुरै, हाम्रो मान्छेहरू चाहिँ उहाँ पुग्नुभयो है। अनि हेर्नुहोस् यस्तो छ यहाँको चाहिँ, मलाई चाहिँ यो दामी लाग्छ, शीतल पनि छ है। सो हेर्न सक्नुहुन्छ म चाहिँ पुरा ड्रेसअपमा नाम्लो साम्लो टक्क भिरेर है अब ठिक परिसकेँ। सो पन्जा सन्जा लाएर हेर्न सक्नुहुन्छ, पन्जा सन्जा लाएर ठिक परिसकेँ। अब घाँस एक मुठी पनि काटिसकेँ गाइज। यस्तै हो हाम्रो वनको घाँस चाहिँ, यी हेर्न सक्नुहुन्छ। अब यस्तै यस्तै घाँस काटेर मुठा भारी पिर्याएर जानुपर्ने हुन्छ। मेरो भिडियो हेर्दै गर्नु होला। ओके फाइनली गाइज हामी चाहिँ मेरो चाहिँ भारी पुगिसक्यो है हाम्रो सबैको। हेर्न सक्नुहुन्छ मेरो भारी। अनि उकालो चढिरहेको छौँ, लास्ट भारी छ गाइज है, सानो भारी छैन आज, लोभले लाभ लाभले बिला भयो। घाँस चाहिँ भेटेर काट्न थालेको, यति थुप्रो भयो। सो घर पुर्याउन सकिन्छ सकिँदैन है। सक्नुहुन्छ हाम्रो माइजूको चाहिँ सानो भारी छैन, उक्लिनै सक्नु भएनन्। एकजना आन्टी चाहिँ उहाँ पुगिसक्नु भयो। हेर्नुहोस् आज सबैजनाको यत्रो यत्रो भारी छ। ओ my God मऱ्यो। सो गाइज आज चाहिँ मैले तिनवटा सुपर बाइकहरू देखेँ है। सो आज वनमा तिनवटा सुपर बाइकहरू देखेँ। यो चाहिँ हाम्रो कावासाकी निन्जा S2 होइन। अनि सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सुपर बाइकहरू खतरा खतरा बाइकहरू। यो चाहिँ हाम्रो कावासाकी निन्जा जेटाक्स 10R। So अनि अर्को छ यहाँनिर फेरि अर्को मोन्स्टर छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कावासाकी G9, हेर्न सक्नुहुन्छ हाम्रो सुपर बाइकहरू। यो सुपर बाइकले यति धेरै आज के गर्नु, मारेको छ नि यो सुपर बाइकले हामीलाई, दह्रो दुःख दियो गाइज यो सुपर बाइकले, हेर्न सक्नुहुन्छ।
सो गाइज, मेरो भिडियो चाहिँ हेर्दै गरिदिनु होला, योभन्दा राम्रो राम्रो भिडियो आउनेछ। र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, please guys, subscribe my YouTube channel.